सानैदेखि हाम्रो मस्तिष्कमा एउटा कुरा सेट गराइन्छ, यदि तपाईँ राम्रो अध्ययन गर्नुहुन्छ, राम्रो डिग्री हासिल गर्नुहुन्छ भने मात्र राम्रो जागिर पाएर धेरै कमाउन सक्नुहुन्छ। तर यस्ता धेरै व्यक्तिहरू पनि त छन् जसले उच्च शिक्षा हासिल गरे तापनि आर्थिक रूपमा निकै कमजोर देखिन्छ। अर्कोतर्फ यस्ता व्यक्तिहरू छन् जसले न त उच्च शिक्षा नै हासिल गरेका छन्, न त कसैको अधीनमा रहेर काम गरेका छन्, तैपनि उनीहरू धनी व्यक्तिकै गिन्तीमा पर्छन्। अर्थात् हामी भन्न सक्छौँ कि कोही पनि शिक्षा र कामको आधारमा धनी हुँदैन। यसको लागि तपाईँले वित्तीय व्यवस्थापन अर्थात् फाइनेन्सियल म्यानेजमेन्ट बारे बुझ्न आवश्यक हुन्छ। त्यसो भए धनीहरू आफ्ना बालबच्चालाई के सिकाउँछन् जुन कुनै पनि स्कुल वा युनिभर्सिटीमा सिकाइँदैन? के कस्ता उपायहरू छन् जसले हर कोहीलाई आर्थिक रूपमा सफल बनाउँछ? नमस्कार, म विज्ञान लुइटेल। आजको यस श्रृङ्खलामा वित्तीय व्यवस्थापन र तिनको उपायबारे रोबर्ट कियोसाकीद्वारा लिखित रिच ड्याड पुअर ड्याड नामक पुस्तकको समीक्षा लिएर आएको छु। यो पुस्तक वित्तीय शिक्षा सम्बन्धी लेखिएको सर्वाधिक बिक्री हुने पुस्तकमध्ये एक हो। मसँग चाहिँ यो अङ्ग्रेजी भाषामा उपलब्ध छ, तर तपाईँहरूले यसको नेपाली अनुवाद साथसाथै अन्य भाषाहरूमा पनि पढ्न सक्नुहुनेछ। यो पुस्तकमा रोबर्टका दुईजना बुबाको बारेमा उल्लेख गरिएको छ। एउटा उनको आफ्नै बुबा जसले PhD हासिल गरेका छन् तर पनि आर्थिक स्थिति त्यति मजबुत छैन, र अर्को उनको साथीको बुबा जसको पढाइ कमजोर भए तापनि आर्थिक स्थिति निकै बलियो र भरपर्दो छ। दुवैजनाको विचार वित्तीय सम्बन्धी अलि भिन्न देखिन्छ। गरिब बुबा उनलाई राम्ररी पढेर राम्रो जागिर खाने सल्लाह दिन्थे भने धनी बुबाले उद्यमी बन्नुपर्छ भनेर सल्लाह दिन्थे। दुवैजनाको विचारबाट प्रभावित भए तापनि रोबर्टले धनी बुबाको कुरालाई अलि बढी माने र तिनै विचारलाई समेटेर यो पुस्तक रिच ड्याड पुअर ड्याड लेखिएको छ। रोबर्ट आफै पनि एउटा लेखक साथसाथै अमेरिकाको ठुलो लगानीकर्ता, व्यापारी र वित्तीय प्रणाली सम्बन्धी ज्ञान पुर्याउने वक्ता भएकाले उनका धनी बुबाले भनेका कुराहरू कतिको उपयोगी रहेछ भन्ने कुरा यहीबाट पुष्टि हुन्छ। हामी मेहनत गरेर पढ्छौँ, जागिर खान्छौँ, परिवारको खुसीको निम्ति ऋण लिन्छौँ र आफ्ना छोराछोरीलाई पनि त्यही गर्न सल्लाह दिन्छौँ। अनि हाम्रो सारा जीवन त्यही ऋण चुक्ता गर्दा गर्दै अभावमै बित्छ। यो हाम्रो जीवन चक्र बनिसकेको छ र रोबर्ट यसलाई मुसाको दौड भन्दछन्। यसले हाम्रो समय मात्र खर्चिन्छ, आर्थिक स्थितिमा कुनै पनि सुधार ल्याउँदैन। यस पुस्तकमा 6वटा यस्ता उपायबारे उल्लेख गरिएको छ जसले हर कोहीलाई यो मुसा दौडबाट मुक्त दिलाउन मद्दत गर्छ। पहिलो उपाय भनेको पैसाको लागि काम नगरेर पैसालाई आफ्नो लागि काम गराउन सिक्नुपर्छ। दोस्रो, कति कमाउने भन्दा पनि कति बचाउने त्यो सोच्न आवश्यक हुन्छ। तेस्रो, कसैको अधीनमा काम गर्नु साथसाथै आफ्नो रोजगार आफैले सिर्जना गर्न सिक्नुपर्छ। चौथो भनेको धनीहरू पहिला आफ्नो आवश्यकता पुरा गरेर कर तिर्छन् र मध्यमवर्गीय व्यक्तिहरू कर तिर्छन् अनि त्यसपछि आफ्नो आवश्यकता पुरा गर्छन्। पाँचौँ, आफ्नो बौद्धिक क्षमताको कारणले गर्दा धनीहरू पैसा कमाउने भन्दा पनि पैसा आविष्कार गर्नतर्फ लाग्छन्। र छैठौँ भनेको पैसाको लागि नभई सिक्नको लागि काम गर्नुपर्ने हुन्छ। यो उपायहरू रोबर्टले आफ्नो जीवनमा कसरी प्रयोग गरेका थिए र तपाईँले कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यसको बारे पुस्तक पढेपछि थाहा पाउन सक्नुहुन्छ। हाम्रो नेपालमा पनि रोबर्टका गरिब बुबा जस्तै राम्ररी पढेपछि राम्रो जागिर पाइन्छ र धेरै कमाउन सकिन्छ भन्ने मनस्थिति भएका थुप्रै व्यक्तित्वहरू भेटाइन्छ। त्यसैले पनि यो पुस्तक अहिलेको समयमा एकदमै उपयोगी देखिन्छ। समसामयिक र सैद्धान्तिक दृष्टिकोणले हेर्दा चाहिँ यो पुस्तक एकदमै उत्कृष्ट छ। तपाईँ यो पुस्तक पढेपछि आर्थिक स्वाधीनता, आर्थिक व्यवस्थापन, वित्तीय प्रणाली, दायित्व र सम्पत्ति बीचको भिन्नता र अन्य यस्तै कुराहरू सिक्न सक्नुहुनेछ। त्यसै कारण म यो पुस्तकलाई 3 स्टार दिन चाहन्छु, यसमा प्रयोग भएको सरल भाषा, उपयोगी शिक्षा र नयाँ उपायको लागि। र यति भन्दै गर्दा यस पुस्तकमा यस्ता कुराहरू पनि उल्लेख गरिएको छ जुन पढ्दै गर्दा अलि असम्भव सुनिन्छ र राम्ररी प्रस्ताएको पनि पाइँदैन। त्यसैले पनि मैले यो पुस्तकलाई 3 स्टार मात्र दिएँ। तपाईँलाई चाहिँ यो पुस्तक कस्तो लाग्यो कमेन्ट मार्फत बताउनुहोला। आशा छ तपाईँलाई पक्कै पनि यस समीक्षाले रिच ड्याड पुअर ड्याड पढ्ने प्रेरणा दिनेछ। यदि दियो भने भिडियोलाई लाइक गर्नुहोस्, जसलाई यस्तै कुराको आवश्यक छ तिनलाई सेयर गर्नुहोस् र मुख्य कुरा अझै यस्तै पुस्तकको समीक्षा हेर्न चाहनुहुन्छ भने बुकरेको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै म यहाँहरूमाझ बिदा माग्न चाहन्छु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै पुस्तकको समीक्षा लिएर आउने नै छु। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढ्दै गर्नुहोस्। बुकरेसँग खास मेरो बौद्धिक विकास।